हे आमा हो, यो तीजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। जाँगे लाउनेलाई चाहिँ हेर्दिनँ, पाइन्ट लाउनेले हेर्दैनन् भन्ने एउटा उखान छ नि होइन।
हजुर।
हे नसम्झे है आली छ काँची छ, तिम्रै काली तिम्रैलाई बाँची छ रातो गलबन्दा। त बाहिर देखिँदा जस्तो छस् त भित्र त्यस्तो छैनस् भन्नुहुन्छ।
आज पनि तपाईँहरूको माझमा नयाँ अतिथिको साथमा हिजोको दिनमा जस्तै क्यामेराम्यान विवेक अधिकारीको साथमा म कार्यक्रम प्रस्तोता रेशम राणा उपस्थित भइसकेको छु। आज हामीसँग कुरा गर्नका लागि लोकदोहोरी गायिका निरु गुरुङ हामीसँग कुरा गर्नका लागि आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार। अनि हजुरलाई पनि धन्यवाद, अनि वर्ल्ड लिङ्क युट्युब च्यानललाई पनि धन्यवाद।
हजुर हजुर, सन्चै हुनुहुन्छ? के छ त नि नयाँनौलो खबर?
मेरो एकदम ठिक छ।
हजुर, मेरो पनि एकदमै ठिक छ होइन।
अनि हजुरको?
काठमाडौँ र बुटवलमा कतिको फरक देख्नुभयो गर्मीको चाहिँ?
गर्मी त यहाँभन्दा उही नै छ, तर पनि यहाँ चाहिँ मलाई शीतल नै छ। हिजो चाहिँ एकदम जाडो पनि भइरहेको थियो, आज चाहिँ ठिक छ।
हजुर, तर हामीलाई चाहिँ एकदमै गर्मी भइरहेको थियो। सायद काठमाडौँमै बस्ने भएर होला हामीलाई चाहिँ। महिलाहरूको महान चाड तीजको बारेमा चाहिँ म थोरै जोड्न चाहन्छु हजुरलाई। प्रिपेरेसन के छ तीजको लागि?
सधैँ त मैले आफ्नै प्रस्तुति बजारमा ल्याउने गर्थेँ। अहिले चाहिँ मैले आफ्नै प्रस्तुति भन्दा पनि आदरणीय दाई पोहोरको मेरो गर्भपतन 2 एल्बम, अनि त्यसको 2लाई चाहिँ दाईले मलाई गाउनको लागि अवसर दिनुभएको थियो।
हजुर
अनि दाईको गीत चाहिँ मैले गाउने अवसर पाएँ।
हजुर
अनि अर्को चाहिँ एकजना महेन्द्र भण्डारी सरले, उहाँले चाहिँ गाउन लगाउनु भएको थियो मलाई रातो कलभन्दा।
हजुर।
प्रस्तुति चाहिँ कसको मलाई ठ्याक्कै थाहा छैन, तर गाउने अवसर चाहिँ अहिले दुईवटा मिलेको थियो।
ए, तीज आउँदा त निकै रमाइलो मान्नुहुन्छ होला नि त महिलाहरू त। ओहो हाम्रो तीज आयो भनेर कतिको रमाउनुहुन्छ हजुर चाहिँ?
महिलाहरूको तीज भन्नुहुन्छ, अहिले चाहिँ सबैजनाको तीज भइसक्यो, पुरुषको पनि तीज भइसक्यो, महिलाको बराबर पुरुषको पनि भइसक्यो।
हजुर
रमाइलो त लाग्छ, कहिलेकाहीँ नर्भस पनि हुन्छु म यो तीजको गीतहरू सुन्दाखेरि होइन।
हजुर
प्रायः जसो विष्णु माझीले गाउनुभएको तीजको गीत एकदमै मलाई नर्भसली फिल हुन्छ। त्यति बेला घरको बढी याद आउने, अनि मामुलाई भेट्न मन लाउने, अनि एलोन फिल भयो जस्तो हुनु, त्यस्तो हुन्छ।
हजुर, त्यस्तो चाहिँ हुन्छ। यहाँ थोरै हामी कुरा गरिराख्दाखेरि छोटो एउटा हजुर एउटा लोकदोहोरी गायिका भएको कारणले गर्दा छोटो एउटा गीत जोडौँ अनि त्यसपछि हामी कुराकानीलाई कन्टिन्यू गर्छौँ।
कुन गीत गाउने?
हजुरलाई मनपर्ने जुनसुकै भए पनि हुन्छ, मैले यो भनेर मैले भनेन अहिले।
हुन त आफूले गाएको गीतहरू नराम्रो भन्न त मिल्दैन, तर पनि मलाई आफूले गाएको गीत भन्दा पनि मलाई प्राय विष्णु माझीले गाएको गीत चाहिँ अलिक बढी मनपर्छ।
हजुर हजुर, हुन्छ। हजुर हुन्छ
एकदमै मैले आफ्नो गीत भन्दा पनि आदरणीय दिदी विष्णु माझी दिदीलाई रेस्पेक्ट गर्दै मैले उहाँको गीत चाहिँ एउटा गाउँछु, जस्तो हुन्छ त्यस्तै।
हजुर हुन्छ।
हे आमा हो, यो तीजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। हे आमा हो, यो तीजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। Thank you.
गीतको लागि धेरै धेरै धन्यवाद। मैले सोचिरहेको थिएँ, यहाँ म थोरै जोड्न चाहन्छु। हजुरले यसरी गीत गाउनुहुन्छ, यति सिरियस गीत गाउनुहुन्छ भने मैले सोचेको पनि थिएन। तर हेर्दाखेरि पनि त्यस्तो देखिनुहुन्छ, चुलबुले खालको देखिनुहुन्छ क्या हजुर, होइन र?
यस्तो मलाई धेरैजनाले भन्नुहुन्छ होइन, त बाहिर देखिँदा जस्तो छस् त भित्र त्यस्तो छैनस् भन्नुहुन्छ। तर पनि खै मलाई चाहिँ आफूले आफ्नो गेस गर्ने कुरा त हुँदैन र जहिले पनि बाहिरबाट निहाल्ने हो मान्छेले होइन।
हजुर हजुर
अलिकति मलाई त म एक्सटर्नल चाहिँ अलिक बढी घमण्डी पनि भन्नुहुन्छ, तर के कुरामा हो त्यो चाहिँ थाहा छैन।
यो गीत गाइरहँदा तपाईँले घरको त याद आउँछ नै, तर तपाईँको घरमा दाजुभाइ छ कि छैन, यसलाई जोड्न मिल्छ कि मिल्दैन?
अवश्य पनि मिल्छ, किन दाजुभाइ मेरो दुईवटा दाई हुनुहुन्छ, दुईटी दिदी हुनुहुन्छ, अनि म घरको कान्छी छोरी, सबैजना म्यारिड नै हुनुहुन्छ, म चाहिँ अनम्यारिड है।
हजुर हजुर हजुर
अनि मेरो ड्याडी मम्मी हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
हजुर, त्यही नै। त्यसो भए त दाजुभाइलाई निकै याद आउँछ होला नि त तिज आउँदा।
एकदमै म जतिसुकै खुसी र सुखी जतिसुकै भए पनि मैले घरलाई चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ, किनभने मेरो घर परिवारको माया, सपोर्ट सबै कुरा भएर नै म यहाँसम्म आएँ होला।
हजुर।
अनि मैले आजको स्टेप, म आज जुन ठाउँमा छु यो स्थान मात्र सम्झेर होइन कि म हिजोको दिन पनि सम्झिनुपर्छ। हिजो म कुन लेभलबाट कहाँबाट कसरी आएँ, हिजोका दुःखका दिनहरू चाहिँ बिर्सिनु हुँदैन मैले जस्तो लाग्छ।
एकदमै राम्रो पोइन्ट भन्नुभयो होइन। घरको कान्छी छोरी भन्नुभयो, अलिकति चुलबुले र अलिकति भनौँ न रिस बढी हुन्छ भन्छ नि त, अलिकति भनौँ न पुलपुलेको हुन्छ भन्छन्, कतिको मिल्यो यो कुरा चाहिँ?
यस्तो के हो भन्दा पुलपुलिएको त म कहिले पनि सानोमा दुःख र सङ्घर्ष भन्ने चाहिँ थाहा नै भएन। जबसम्म एसएलसी लेभलसम्म पढ्दै थिएँ त्यति बेला चाहिँ एकदमै सुखमै हुर्केको, घर परिवारमा कहिले पनि दुःख परेन।
हजुर हजुर
दुःख त त्यति बेला पऱ्यो कि जब म सेल्फ डिपेन्ड भएर आफ्नो खुट्टामा उभिने कोसिसमा थिएँ। सुरुको पिरियडमा चाहिँ एकदमै गाह्रो भयो। जब सङ्घर्षका पिरियडहरू जाँदै गए जाँदै गए, बित्दै गए बित्दै गए, अनि पछि चाहिँ आज सोच्छु कि म यो लेभलमा पनि आउँछु र जस्तो। आज मलाई केही छैन, पहिलाको लेभल जुन मेरो पहिलाको स्ट्रगलको पिरियड थियो आज प्राय मान्छेहरूले चिन्नुहुन्छ।
हजुर
पहिला चाहिँ जति बेला कसैले चिन्नु हुँदैन थियो त्यति बेलाको सङ्घर्ष सम्झिने भने म एकदमै नर्भस हुन्छु, त्यो पिरियडै सम्झिन चाहन्न मैले।
हजुर हजुर हजुर
यस्तो मेरो आफ्नै दाइसँग चाहिँ मेरो बढी फाइट पर्थ्यो, एराउन्ड 4-5सम्म पढुन्सम्म नै फाइट पर्ने।
हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ अलिकति म्याच्योर पनि भइयो अनि फाइट पर्न पनि छुट्यो।
यो कान्छी छोरी भएको कारणले गर्दा नै हो कि मलाई थाहा छ।
मभन्दा माथिको दाइसँग चाहिँ अझै पनि झगडा चाहिँ हुन्छ दाइको र मेरो, त्यस्तो उसले म म्याच्योर भएको फिल नै गर्दैन दाइले पनि होइन।
हजुर ए ए हजुर
अनि म पनि तँ तँ नै भन्छु दाइलाई होइन, मभन्दा 4 इयर्स एजेड छ र पनि म तँ नै भन्छु।
हजुर हजुर हजुर
अनि उसलाई चाहिँ म कहिले पनि दाइ हो भन्ने सोचिनँ कि साथी हो, मेरो साथी हो, सँगै खेल्ने साथी हो भन्ने सोचेँ।
हजुर हजुर हजुर
अनि त्यही भएर पनि त्यस्तै भयो। खै घमण्डी चाहिँ थाहा छैन, अरूले निहाल्ने कुरा हो त्यो चाहिँ।
होइन। दर्शकबिन, हामी अहिले निरु गुरुङसँग कुरा गरिराखेको छौँ, एकदम रमाइलो कुरा भइरहेछ होइन। धेरै कुराहरू जोड्नुभन्दा फेरि एउटा गीत जोडौँ, त्यसपछि हामी अर्को प्रसङ्गतिर बदल्छौँ थोरै।
अहिले अब चाहिँ कुन गीत गाउने हो त? मैले आफैले गाएको गीत अहिलेको तिजमा मैले दुईवटा गीत गाइसकेँ भनिसकेको छु र एउटा गीत भोलि भिडियो हुँदैछ, अनि एउटा चाहिँ जुन विनोद पाण्डे दाईको गीत चाहिँ भोलि भिडियो हुँदैछ र अर्को जुन म अवसर पाएको थिएँ रातो गलबन्दा भन्ने गीत, त्यो गीत म थोरै सुनाउन चाहन्छु, जुन महेन्द्र भण्डारीको क्रिएसन होला सायद, उहाँको नै क्रिएसन हो, उहाँले मसँग सँगै गाउनु भएको छ।
हजुर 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 हजुर
हे नसम्झे है आली छ काँची छ तिम्रै काली तिम्रैलाई बाँची छ रातो गलबन्दा, दिल मेरो चोखो छ गङ्गा जलभन्दा, आली छ काँची छ तिम्रै काली तिम्रैलाई बाँची छ रातो गलबन्दा, दिल मेरो चोखो छ गङ्गा जलभन्दा, दिल मेरो चोखो छ गङ्गा जलभन्दा। धन्यवाद।
हजुर, एकदमै गीत मिठो गाउनुभयो। एकपटक म यहाँ जोड्न चाहन्छु कि हरेक महिलाहरूले तिजमा व्रत बस्ने भन्छन्, तपाईँले चाहिँ बस्नुहुन्छ कि बस्नुहुन्न? आफ्नै एउटा नजिकको मान्छे पाउनु भएर नबस्नु भए मात्रै छुट्टै होइन, नत्र नि बस्नुहुन्छ कि नै भन्न खोजेको मात्र।
त्यस्तो होइन, मलाई व्रतमा चाहिँ पहिल्यैदेखि नै सानैदेखि नै एकदम रहर लाग्ने होइन।
हजुर
म एराउन्ड 15-16 इयर्सबाट नै व्रत यो धर्म कर्म भनेपछि बढी मान्ने मान्छे, राम्रो लाग्छ मलाई व्रत बस्न पनि मनपर्छ।
हजुर।
तर केही समयको पिरियडमा चाहिँ यो जे गरे पनि नभएको कारणले खासै भगवान्प्रति विश्वास गर्न छोडेको थिएँ। अलिक पछिल्लो समयमा चाहिँ ठिकै छ, म भगवान्लाई चाहिँ मान्नुपर्छ जस्तो लाग्छ।
अनि के छ त नि, जिन्दगीको एउटा यात्रामा साथीहरू त चाहिन्छ नै होइन, एउटा भनौँ न साथी त होला नै, अझ भनौँ न एउटा स्पेसली साथी छ कि छैन, यो जोड्न खोजेँ मैले।
तपाईँले क्वेसन्स नै कस्तो गर्नुभयो, यसको जवाफ कुन तरिकाले दिने, मलाई नै अलमल अलमल पारिदिनु भयो। एउटा उखान छ नि, जाँगे लाउनेलाई चाहिँ हेर्दिनँ, पाइन्ट लाउनेले हेर्दैनन् भन्ने एउटा उखान छ नि होइन। अब मैले कसैलाई मन पराएँ भने ऊ चाहिँ अलरेडी प्याक भइसकेको हुन्छ होइन। अनि कसैले मलाई मन परायो भने चाहिँ उसलाई मैले मन नपराउन पनि सक्छु। कसैको केही मिल्दैन, कसैसँग केही मिल्दैन भने जस्तै हो। त्यसो पर्मानेन्टली चाहिँ सोचेको छैन मैले।
यसपालिको तीजको व्रत बसिसकेपछि त्यस्ता राम्रो मान्छे मिलोस्, यही कामना गर्न चाहन्छु हाम्रो तर्फबाट।
धन्यवाद छ त्यसको लागि।